या हिजो एउटा कुरो भएको छ हैन, त्यस विषयमा यहाँहरूलाई म स्पष्टीकरण दिन चाहन्छु। हामीले नगरपालिका हाम्रो एडमिनिस्ट्रेटर भएको हुन कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसित भेट्ने पहल गर्दै थियौँ र एक्जिक्युटिभ मिटिङ बस्यौँ। अस्तिको दिन उहाँहरूलाई हामीले 10 तारिक भेट्ने, एउटा 12 तारिक गएर भेट्ने हामीले एउटा सल्लाह गऱ्यौँ। हामी एक हुँदा गयौँ माथि, एक ग्रुप गयौँ, गएर उहाँलाई चिठी बुझाउँ, यो चिठी र यो चिठीमा त्यो जुन चाहिँ एउटा घटना घटित भयो हैन, त्योभन्दा पहिलेको चिठी हो यो। उहाँलाई गएर हामीले पहिल्यै भेटिसकेको थियौँ र उहाँकै ह्यान्डराइटिङमा, चेयरम्यानको ह्यान्डराइटिङमा उहाँले रिसिप्ट भनेर यहाँ उहाँको नाम पनि लेख्नु भएको छ। 3 बजे हामीलाई बोलाउनु भएको छ भोलि।
जुन चाहिँ उनीहरूको पहल छ नि यो सहरलाई अलिक फराकिलो बनाउने, दोकानदारहरूले दिएको सीमाभन्दा बेसी अकुपाई गरिरहेको छ भन्ने आरोप छ। तपाईँहरू यहाँ केही दोकानदारहरू हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन कि त्यो अकुपाई भएको छ कि छैन?
अब हेर्नुहोस्, यो कुरो चाहिँ कस्तो हो भनेदेखिलाई यो विषयमा त अलिकति मजाले नै बसेर बात गर्नुपर्छ। अकुपाई भन्ने कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि चोक बजार चाहिँ एउटा आफ्नो आफ्नो त्यो साइजको छ, त्यो बाटो कोही ठुलो कोही सानो। अहिले पूर्ण रूपले चोक बजार बनिएको छैन, 7वटा यहाँ कङ्क्रिटको लाइनहरू छ, त्यस बिचमा चाहिँ काठकोहरू छ, बिचमा आगोहरू लागेकोले गर्दाखेरि मन परी बनिएको छ, त्यसले गर्दा कोही सानो छ ठुलो छ। अब अकुपाई भन्ने कुरो चाहिँ मैले बुझ्नु सकेको छुइनँ यो के हो, किनभने हेर्नुहोस्
उनीहरूको भनाइ सिम्पल छ कि दोकानभन्दा बेसी बाहिर सामान राख्छ, हिँड्ने बाटोलाई फराकिलो बनाएन, साँघुरो बनाइयो भन्ने कुरा, दोकानदेखि बाहिर सामानहरू राखेर बिक्री गर्छ भन्ने कुरा छ।
त्यो त आजको बोर्ड होइन, जतिवटा पनि बोर्ड आउँछ त्यो सिधै बजारमा आएर त्यही नै भन्छ।
नालामाथि। हजुर
किन अब कस्तो छ भनेदेखिलाई 7 फुटको जुन चाहिँ अब दोकान छ त्यहाँदेखि रहेको 6 फुटको बाटो छ, 6 फुटमा 2-2 फुट 3-3 फुट ल्याएर हिँड्ने जग्गा छैन, नराखेको भएदेखिलाई चाहिँ त्यसलाई अकुपाइड भनिन्छ।
हजुर हजुर
अकुपाई कसलाई भनिन्छ? जस्तै अहिले चौरस्तातिर भइरहेछ, त्यो मेन रोडमा दुईपट्टिबाटै बसिरहेको छ नि अहिले, त्यसलाई अकुपाइड भन्छ।
हजुर।
र अब जुन चाहिँ असुविधाको कुरा गर्नु हुँदैछ तपाईँले एलिस भिल्लाको जुन चाहिँ अहिले नयाँ हाम्रो हकर्सलाई बाटो दिएको छ, त्यो बाटो त हाम्रो लोकल पब्लिकले हिँड्नै नसक्ने भएको छ त। दुईपट्टिबाटै दोकान छ, अहिले फेरि सिजनको टाइम छ, भिड भएकोले हो, त्यसलाई भनिन्छ नि अकुपाइड गरेको। हाम्रो त एकदमै फराकिलै छ, अझै यसलाई हामीले ठुलो बनाउने कोसिस त गर्दै नै छौँ। अब त्यो जुन दोकान छ त्यसलाई त ठुलो च्यात्नु त सक्दैनौँ। अब रहेको जतिवटा काठको दोकान छ त्यसलाई कस्तो प्रकारले चाहिँ नगरपालिकालाई भनेर हुन्छ कि हात जोडेर हुन्छ कि त्यसलाई पनि त्यस्तो कङ्क्रिटको टाइपको बनाइदियो भने त त्यो आफै पनि सुन्दरीकरण त भइहाल्छ त्यसको।
नगरपालिकाले दोकानदेखि बाहिर सामान राखेर बेच्नेहरूलाई हटायो भने यसमा साथ दिनुहुन्छ कि हुँदैन तपाईँहरू?
यो पहल त हामीले चोक बजार पथ पसल सङ्घको तर्फबाट गर्दैछौँ त, हामी नै घुम्दैछौँ, एक्जिक्युटिभ हप्तैपछि घुम्दैछौँ, तिमीहरूको दोकान भित्रभित्र आउनुपर्छ र पनि तिमीहरूले बाहिर ल्याएर राखेको खण्डमा नगरपालिकाले आएर सामानहरू उठाएर लगिदिएको खण्डमा पथ पसल सङ्घ युनियन बोल्दैन भनेर यो त हामी बार बार भन्दै नै छौँ, मिडियालाई पनि भन्दैछौँ, हाम्रो पेपरलाई पनि दिँदै नै छौँ। हामी चाहँदैनौँ नि, हाम्रो त अब जति पनि ग्राहकवर्गलाई सुविधा हुनु पर्यो, उहाँहरू त हाम्रो त सबै कुछ भगवानै उहाँहरू हो, उहाँहरू जब आउनु सकेन, छिर्नै सकेन भने त हामीले कसरी व्यापार गर्ने, त कसरी हामीले हाम्रो घर परिवारलाई टाल्ने?
तपाईँहरूले यत्रो ठुलो पहल गर्नुहुँदैछ है, सबैलाई स्ट्रिक्टली गर्नुहुँदैछ, तर पनि हामी देख्छौँ बजारमा एकदमै एउटा कन्जेस्टेड भइरहेको छ, हामीले नै देखिराखेका छौँ, रात दिन हामी हिँड्छौँ, तर पनि त्यो सब टेरिएको छैन नि तपाईँहरूको संस्थालाई पनि।
हजुर हजुर,
त्यो चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, कन्जस्टेड चाहिँ केलाई चाहिँ भन्नुहुन्छ तपाईँले?
हामीले देखिरहेका छौँ त्यो चिया दोकानको बाहिर पनि अगाडि पुरा आएर भाँडा मोल्ने राखिराखेको छ, कुनै के राखिराखेको छ, त्यो एक्सटेन्सन पुरा गरिराखेको छ अगाडिपट्टि।
बजारमै दोकानदेखि आफ्नो सीमादेखि बाहिर ल्याएर सामान बिक्री गर्छ।
भाँडा मोल्ने चाहिँ अब हेर्नुहोस्, त्यो बिच गल्लीमा जुन चाहिँ मिठाई दोकानहरू छ उहाँहरूको यो एउटा त यो सिस्टमेटिक जग्गा छैन नि, भाँडा कहाँ मोल्ने? 10 बाई 10 को रुमभित्रमा रेस्टुरेन्ट चलाउँदैछ भने भाँडा कहाँ मोल्ने? त्यहाँ किचन पनि हुनु पर्यो, खाने टेबल चौकी पनि हुनु पर्यो। तर उहाँले व्यवस्थित ढङ्गले नै मिलाएर कस्तो प्रकारले दुःख नहुने प्रकारले भाँडा मोल्ने जग्गाहरू बनाइरहेको छ। यो आजको कुरो होइन नि, यो त कति वर्षदेखि चलेर आएको कुरो हो।
होइन, त्यो कति वर्षदेखि
त्यसलाई त कम्प्रोमाइज
जस्तै यो लामो समयदेखि भएको समस्यालाई पनि समाधान गर्ने कोसिस गर्छ, यसमा तपाईँहरूले साथ दिनुहुन्छ कि हुँदैन?
हो, त्यो कोसिस साथ किन नदिने?
तपाईँलाई लाग्छ कि बिच गल्लीमा अकुपाई भएको छ कि छैन?
भोको मान्छेलाई खाना दिँदाखेरि, भोको मान्छेलाई खाना दिँदैछु भनेदेखिलाई त्यो त खाना त्याग्नु त्यो मूर्खता हो, त्यो पक्लापना हो।
तपाईँहरूलाई लाग्छ कि बिच गल्लीमा अकुपाई भएको जस्तो लाग्दैन तपाईँलाई?
हामी त्यो विषयमा बोल्दैनौँ, त्यो अथोरिटीको जिम्मा हो, त्यो हाम्रो विषय नै होइन।
त्यो हाम्रो विषय होइन,
उहाँहरूले बाहिर बाहिर पुरा निकालिरहेछ, अब हामीले कसरी भन्नु सक्छौँ? उहाँहरूको आफ्नो संस्था छ, आफ्नो संस्था छ।
होइन, अघि भन्नुहुँदै थियो नि पथ पसल सङ्घले त अझै पहिलादेखि नै यो काम गर्दैछ कि दोकानदेखि बाहिर नराख्ने।
मैले हाम्रो पथ सङ्घको जुरिडिक्सन अघि एउटा कुरो अझै क्लियर गरिदिउँ म तपाईँलाई।
हाम्रो दोकान हो, हाम्रो
यहाँ लेखिरहेको छ दार्जिलिङ चोक बजार पथ पसले सङ्घ भन्नाले हाम्रो जुरिडिक्सन चोक बजारभित्र खाली हो।
त्यही मैले चोक बजार कुरा गर्दैछु। हजुर, मैले चोक बजारभित्रकै कुरा गर्दैछु, बिच गल्लीभित्र जुन चाहिँ पनि बाहिर ल्याएको छ उनीहरूलाई हटाउने कोसिस गर्छ, यसमा साँच्चै
हजुर, हो, त्यही नै मैले कुरा गर्दैछु, त्यही नै कुरा गर्दैछु। जस्तै अब बिच गल्लीको कुरा गर्नुहुँदैछ तपाईँले बिच बात बातमा, त्यो हलवाई समिति भन्छ, उनीहरूको आफ्नै संस्था छ।
हजुर हजुर
अब यो बिल्डिङभित्र जति पनि दोकान छ उनीहरूको खुद्रा विक्रेता सङ्घ भन्ने आफ्नै छ।
हजुर
यहाँ पछाडि जी बिल्डिङमा चेम्बर अफ कमर्स भन्ने आफ्नै छ। उहाँहरूसँग हामीले किन टाउको दुखाउने? हामी हाम्रो घर हेरौँ, चोक बजारभित्र जुन समस्या छ त्यसलाई कस्तो प्रकारले समाधान गर्न सक्छौँ। नगरपालिका बोर्ड बनिएर आएको छ, उहाँहरूको विचारहरू सुनेको छौँ हामीले, एकदमै उत्तम विचार छ, हामीलाई पनि खुसी लागिरहेछ, अब चाहिँ केही हुनसक्छ होला है भन्ने खालको विचार उहाँहरूको विचार। हामी भोलि जाँदैछौँ नि उहाँलाई गएर भेटेर, दुईवटा हात बिना त ताली बज्दैन हो, त्यो मिलेर हामीले काम गर्ने सोचेको छौँ। हामीलाई एकदमै सपोर्ट चाहिन्छ, उहाँहरू झन् अथोरिटी हो,
भनेपछि पथ पसले सङ्घले चाहिँ आफ्नो दायराभित्रै बसेरै काम गरेको छ।
हामी त्यतिमै काम गर्ने।
हिजो जुन चाहिँ त्यो घटना घट्यो एउटा म्युनिसिपालिटीलाई लिएर है, यसमा तपाईँहरूको हर्दिक के छ
कुन चाहिँ घटना, कुन घटना
त्यसमा त
हिजोको चेयरम्यानलाई लिएर क्या?
एकछिन हेर्नुहोस्, चेयरम्यानलाई लिएर के घटना घट्यो, के कसो घट्यो त्यो हामी केही नै जान्दैनौँ। त्यहाँ हाम्रो पथ पसले सङ्घभित्र भएको घटना भए हामी त्यस विषयमा तपाईँहरूसँग बात गर्ने थियौँ।
तर भनाइ त उहाँ त पदपसिला सङ्घकै ट्रेजरर हो भन्ने कुरा पनि
ट्रेजरर राखेको थियौँ, हिजो मात्र 3 दिन मात्रै भयो यहाँ हाम्रो अमेरिकाबाट आउनु भएको छ हाम्रो खास ट्रेजरर।
उहाँलाई चाहिँ ट्रेजररसिपबाट हटाइदिनु भयो।
अब हामी हटाइहाल्छौँ, हाम्रो हटाउनु भने अब हिसाब किताबहरू जे जति छ त्यो अलिकति हामीलाई बनाउनु पऱ्यो। ल है तिमी हट्यो है भन्ने त कुरा आएन, झन् यो त पैसा रुपियाँको कुरो हो।
हामीले तपाईँहरूलाई अघि पनि भन्यौँ हगि, जुन बाबु गुप्ताले बोल्यो त्यो उसको पर्सनल कुरा हो, त्योसित हामीलाई केही पनि सरोकार छैन। हाम्रो जुन चाहिँ एउटा म्याप छ चौक दार्जिलिङ चौक बजार पसल सङ्घ, हामीसित 400 पसलहरू छ, उनीहरूको हितको लागि र बजार सुन्दरीकरण जुन चाहिँ तपाईँहरूले अघि प्रश्न गर्नुभयो नगरपालिकासित मिलेर अब हामी भोलि बस्दैछौँ होइन, उहाँहरूको हेल्प पनि हामीलाई चाहिन्छ, उहाँहरूलाई पनि हाम्रो हेल्प चाहिन्छ। त्यो प्रकारले कुन प्रकारले हुन्छ? अब तपाईँहरूले एन्क्रोचमेन्टहरू भन्नुहुँदैछ होइन, त्यो विषयमा पनि बसेर बा हाम्रो कतिवटा बाध्यता छ कि बा त्यसमा होइन, त्यो विषयमा बसेर हामी जुन प्रकारले हुन्छ एकपल्ट हामी उहाँलाई भन्छौँ तपाईँहरू प्लिज आइदिनुहोस्, हाम्रो जुन चाहिँ बोर्ड छ हाम्रो अहिलेको इलेक्टेड नयाँ बोर्ड हामीसित बसेर एकपल्ट हामीसित घुम्नु होइन, त्यहाँदेखि उहाँहरूलाई पनि हामी सघाउँछौँ। किनभने उहाँहरूले गऱ्यो भन्दा पहिला त हामी दुई तिनचोटि यो पहल गरिसकेका छौँ, त्यो अलिकति बाटो फराकिलो बनाउने अलिकति भित्र हाल्ने त्यो पहल त हामीले गरिसकेका छौँ। किनभने हामी पनि दार्जिलिङमा जन्मेको, हामी हुर्केको, हामीलाई बजार सुन्दरै मनपर्छ, फराकिलो मनपर्छ, तर कतिवटा बाध्यताहरू छ, त्यो चाहिँ हामी नगरपालिकाको जो अध्यक्ष हुनुहुन्छ उहाँसित बसेर उहाँहरूको सुझावहरू गरेर उहाँसित बसेर चाहिँ हामी गर्छौँ।
Thank you.
अनि बाबुको तिमी के बोल्छौ नि?
हम कुछ बोलना चाहते हैं। कोई जात मामला नहीं है इसमें, व्यापारियों का एक ही जात है व्यापारी, ये वे है वे फलाना देना कुछ नहीं है। नंबर 2, बाबु गुप्ता क्या बोला क्या नहीं बोला, हम लोगों का पद पसले संघ से कोई मतलब नहीं है, शॉर्टकट कोई मतलब ही नहीं है। नंबर 3, हम लोग जो भी काम करेंगे दार्जिलिंग म्युनिसिपालिटी से मिलकर काम करेंगे। कुछ प्रॉब्लम होता है तो दार्जिलिंग म्युनिसिपालिटी समझाएंगे, ऐसा ऐसा प्रॉब्लम है, जिस तरह 2 फुट हुआ 2 फुट नहीं हम लोग 1 फुट दिया जाए, ऐसा कर आपस में समझौता कर करेंगे। उन्हें की म्युनिसिपालिटी से हम लोग आगे निकलेंगे, ऐसे नहीं एक साथ चलेंगे। आप पहले भी चले थे, अभी भी चलेंगे। Thank you.
Municipality का जो प्लान है कि ऑक्यूपाई ज़्यादा हो गया, इसका आपको कहना क्या है? ऑक्यूपाई हुआ कि नहीं हुआ?
देखिए, ऑक्यूपाई कोई तो कुछ हुआ नहीं है, बस ये एक जिसका दुकान है थोड़ा सा 1-1.5 फुट आगे बढ़ाया, वो थोड़ा घटा कर लगा जाएगा, बस इतना ही है, उसको ऑक्यूपाई नहीं बोलते हैं।
मगर कितना दुकान तो परमानेंट है, वो पीछे नहीं हट सकता, इसको कैसे देखेंगे आप?
अब देखेंगे कैसे क्या होता है, उसको करेंगे बाद में। लेकिन।
नहीं, आप जैसे एक्सक्यूज मी, आप जो हम लोग को हम ट्रेजरर हैं, आप अभी जो बोले कि बाबु गुप्ता पथ पसले का ट्रेजरर है, तो ट्रेजरर तो हम हैं। आपसे कौन बोल दिया कि बाबु गुप्ता मेरा पथ पसले का ट्रेजरर थे?
वो थिए।
अभी हमको मिला, अभी अगर आप 2 मिनट रुकेंगे तो मेरा पास लेटर है इनका दिया हुआ, जो हमको ये ऑथराइज किए हैं कि आप पथ पसले का है। मेरा अपना दुकान है, मेरा रियाज अहमद, शॉप नंबर 12, चौक बाजार में मेरा खुद पथ पसले का मेंबर हैं हम, आज का नहीं है, हम 40 बरस से इनका मेंबर है, ठीक है। रहा है मेरा चूड़ी का दुकान, कॉस्मेटिक का चूड़ी का दुकान है।
क्या का दुकान है आपका? क्या का दुकान है?
और आप इंक्रोचमेंट बोल रहे हैं ना सर, तो इंक्रोचमेंट का सवाल नहीं आता है, या हम ऑक्यूपाइड जो आप बोल रहे हैं तो ऑक्यूपाइड नहीं है सर। हम लोग को इससे पहले वाला जो बोर्ड था वो हमको एक सीढ़ी है वहां पर जो 1.5 फीट का है, वो 1.5 फीट सीढ़ी आज से पहले जो यहाँ पर ये
आपने बोला कि 40 वर्ष आगे से आप बिजनेस कर रहे हैं दार्जिलिङ में। आप 40 वर्ष आगे दार्जिलिङ बीच गली का हालत ऐसा था, ये हालत ऐसा था।
कौन सा,
आज जो कंजर्वेटिव 40 वर्ष आगे चुका,
ये तो उस वक्त का हालत से बहुत बेहतर हो गया है सर।
पहले और खराब था।
पहले तो इससे भी खराब था, भीड़ ही नहीं था, कंजेस्टेड था।
भीड़ था।
तो ये तो अभी 6 फीट का रास्ता हो गया ना हम लोग का, जो हम लोग का बना है तो कंक्रीट में है, हम काठ वाले में नहीं है। हाँ, ये जानते हैं कि जो एक दफा बना है उसके बाद कभी भी कोई रिपेयरिंग, कोई एक कांटी नहीं ठोका गया, आप खुद देख सकते हैं। हम किसी का अपोज या ये नहीं करें। हाँ, ये जो बोर्ड आया है, इस बोर्ड के साथ हम लोग मिलके और उनके साथ क्या सहयोग होगा, क्या अच्छा काम होगा, वो करने के लिए हम लोग कल जा रहे हैं इनके पास। उनका सुझाव लेंगे, हम अपना सुझाव देंगे, इसमें हम लोग आगे दोनों मिल के क्या कर सकते हैं करेंगे दार्जिलिंग के लिए। जो 40 बरस 50 है, हमको भी इस जगह के लिए उतना ही मैंने अफसोस है कि ढंग से नहीं है, तो ऐसा शुरू से ही है तो उसको करने में तो वक्त तो लगेगा ना, आज छोड़ के कल कर लेंगे तो नहीं हो पाएगा ये चीज, वक्त तो लगेगा। और वक्त लगेगा तो जो अगर बोर्ड आया तो उसको बोर्ड के साथ हम लोग मिल के हैं और उनका साथ देंगे हम लोग। इसीलिए हम लोग पहल करके उनको लेटर लिखे, वो हम लोग को नहीं बुलाया, हम लोग खुद इच्छा जाहिर किए कि हम आपसे मिलना चाहते हैं इस संपर्क में, तो इस वजह से ये लेटर दिए उनको, तब वो हम लोग को ये लेटर देके बुलाया। और आपको कुछ पूछना है तो बताइए। इंक्रोचमेंट बोल रहा है और वो ऑक्यूपाइड बोल रहे हैं, ये प्लीज वर्ड यूज नहीं करें तो बेहतर आता है।
आपने कहा है कि मतलब 40 वर्ष आगे से आप बीच गली का हालत बेहतर है।
जी जी, बीच गली नहीं, पथ पसंद। बीच गली का मतलब है कि वो हलवाई संघ, वो नहीं है, मेरे मेंबर नहीं है वो।
ये मोहम्मद गली और ठीक है, जो नीचे वाला लाइन है आपको
नहीं नहीं, नीचे वाला लाइन में मतलब नहीं, ये जो आपको लाइन है ना, उससे हम लोग इधर है, वो हम लोग,
कन्हैयालाल के नीचे के लिए आपका सोल्यूशन का एरिया है, उसके आगे बीच गली और मोहम्मद गली का आपका लेन देन नहीं है।
हाँ नहीं है, मेरा मेंबर ही नहीं है।
तो आपने कहा कि 40 वर्ष आगे ये कंजेस्टेड मतलब ज्यादा था, आप रास्ता फर्क हो बताया कि आप इसी चौक बाजार में आज पहले 15 अगस्त का पालन हुआ करते थे यहाँ पर।
हाँ, जैसे ये सीमेंट जी होता था तो नहीं, वो हटता था, वो हटता था उस वक्त।
आपने कैसे कहा कि
मगर ये चीज जब सीमेंटेड हो गया तो सीमेंटेड में रोड बना, पेसेज है, आप जाके अभी जो घूमिएगा तो रोड नजर आएगा।
तो आप कैसे कहेंगे कि आज बेहतर है?
तो आज बेहतर इसलिए है कि वो जगह था 3 फीट का, वो रास्ता अभी भी काठ वाला में लाइन में घुसिएगा तो उसका रास्ता तो 5 फीट का नहीं है, तो 3 से 3.5 ही फीट है। तो प्रॉब्लम यहाँ ये आ जाता है कि वो दुकान के बाद जब एक बोरा रखते हैं और इधर से एक बोरा रखते हैं तो बढ़ा हुआ नजर आता है। वो भी रोड अगर 6 फीट का या 5 फीट का आ जाएगा तो बढ़ा हुआ नजर ही नहीं आएगा।
म्युनिसिपालिटी ब्यूटिफिकेसन करने की कोशिश कर रहे हैं, आप साथ देंगे या नहीं देंगे?
देंगे साथ,
देंगे।
वो साथ देने के लिए तो उनके पास जा रहे हैं।